सुदर्शन चक्र र हलो र मुसल। भगवान कृष्णको हतियार सुदर्शन चक्र, बलरामचन्द्रजीको हलो र मुसल। बलरामको हतियार के हो? हलो अनि मुसल। दुईटा आकाशमार्गबाट आए। आइसकेपछि भगवान कृष्णले अब कालयवनलाई अगाडि लागेर लडाइँ गर्छु भन्दैछ जरासन्ध। अब सारा यदुवंशी जसलाई छोयो सबै नासिन्छन् कालयवनले। भगवान कृष्णले विचार गर्नुभयो, अब द्वारका नगरी नै सार्नु पर्यो, यो मथुरा नगरी नै सार्नु पर्यो भनेर अरब सागरको पल्लो छेउ द्वारका नगरी बनाउनु भयो, जलभित्र ठुलो सहर। भगवानले द्वारकामा सारा मथुरावासीहरूलाई सार्नुभयो। अब भगवान कृष्ण आउनुभयो एक्लै लडाइँ गर्न। अरूको त रक्षा गर्नु पर्यो नि यदुवंशको। द्वारकामा सार्नुभयो अनि आफू लडाइँ गर्न आउनुभयो। लडाइँ गर्न आउँदा त अब भगवान कृष्णले त्यो ब्राह्मणको वचनलाई नाघ्न त सक्नुहुन्थ्यो, अब ब्राह्मणको वचनलाई सत्य गराउनु पर्यो भनेर भाग्नुभयो। त्यो कालयवनलाई मार्न के गाह्रो थियो? सारा संसारलाई निल्ने भगवानले त्यो कालयवनलाई नाच्न गाह्रो थिएन, तैपनि भागेको लीला गर्नुभयो। अगाडि अगाडि भगवान कृष्ण भाग्न थाल्नुभयो, पछाडि पछाडि कालयवन। त्यहाँबाट फेरि कालयवन भाग्दै, कालयवन लखेट्दै थियो। भगवान कृष्ण एउटा ठुलो गुफा रहेछ, त्योभन्दा मुनि मुचुकुन्द राजा सत्ययुगदेखि सुतिराखेका रहेछन्। त्योभन्दा माथिल्लो गुफामा गएर चाहिँ भगवान कृष्ण लुक्नुभयो। कालयवनले विचार गर्यो, मुचुकुन्द राजालाई नै यी भगवान कृष्ण रहेछन् भनेर निद्रा, सत्ययुगदेखि सुतेका ती मुचुकुन्द राजाको निद्रा भङ्ग गराइदियो कालयवनले। मुचुकुन्द राजाका आँखाबाट अग्नि निस्केर कालयवन डढेर भस्म खरानी भयो। भगवानको लीला हो, एउटा निमित्त बनाउनुहुन्छ कसैलाई नाश गर्नको लागि। हाम्रो पनि एउटा केही निमित्त, एउटा केही कुरो चाहिन्छ शरीर छोड्नु। यहीँ बस्या बसै थुक अड्केर पनि बिग्रिएको हुने हो कि, ठेस लागेर जाने हो कि, ठेगान छैन, एउटा निमित्त हो। कालयवन नाश भयो। त्यसपछि भगवान कृष्ण र मुचुकुन्दको भेट भयो। मुचुकुन्द राजाले भगवान श्री कृष्णसँग प्रश्न गरेको छ, यहाँ प्रश्न गरेका छन्, को नाम स पुमान् ब्रह्मणे कस्य किं वीर्य एव च कस्माद् गुहां गतः शिष्ये किं तेजो यवनार्दनः। भगवान कृष्ण भन्नुहुन्छ, को हौ तिमी? यहाँ कहिलेदेखि सुतेका? उनीले भने, सैक्ष्वाकुकुले जातो मान्धातृ तनयो महान् मुचुकुन्द इति ख्यातो ब्रह्मण्य सत्यसंगरः। म इक्ष्वाकु कुलको मान्धाताको छोरो, मेरो नाम हो मुचुकुन्द। म सत्ययुगदेखि सुतिराखेको छु भगवान, मलाई ज्ञान दिनुहोस्। भगवान कृष्णले मुचुकुन्द राजालाई सम्पूर्ण कर्मयोग, भक्तियोग, ज्ञानयोग, सम्पूर्ण ब्रह्मज्ञानको उपदेश बताइदिइसकेपछि मुचुकुन्द राजा के भए त? मुक्त भए। बोलिए भागवत भगवानको जय। मुक्त भए मुचुकुन्द राजा। त्यसपछि भगवान कृष्णलाई मार्नको लागि फेरि यहाँ जरासन्धले लखेट्दै गएको थियो। भगवान कृष्ण र बलरामचन्द्र चाहिँ एउटा प्रवर्षणगिरीमा लुक्नु हो। प्रवर्षणगिरीको कथा नि छ। राम अवतारमा मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रकी सीतालाई रावणले हरण गरिसकेपछि बर्खाकालको 4 महिना चाहिँ प्रवर्षणगिरीमा बसेर देवर्षि नारदसँग देवी भागवत सुन्नुभएको कथा देवी भागवतमा छ। त्यो प्रवर्षणगिरीमा भगवान रामले देवी भागवत लगाएर देवीका कृपाले, देवीका कृपा प्रसादले रामले सीतालाई फेला पार्नुभयो, रावणलाई मार्न सक्ने शक्ति प्राप्त गर्नुभयो भनेर देवी भागवतमा उल्लेख गरेको छ। प्रवर्षणगिरीमा रामलाई पनि शोक थियो सीताको। नारदले सम्पूर्ण देवी भागवत बताउनु भएको छ प्रवर्षणगिरीमा 4 महिना। त्यहीँ लुक्नुभयो कृष्ण र बलरामचन्द्र।
जरासन्धले यसो हेर्छ, काहीँ देख्दैन कृष्णलाई। नदेखेपछि अब यही प्रवर्षण गिरीमा लुकेको हुनुपर्छ हाम्रो शत्रु त्यो कृष्ण, यसलाई यो प्रवर्षण गिरीमै आगो लगाइदिउँ, जाने ठाउँ कतै हुँदैन भनेर त्यो प्रवर्षण गिरीमै के गर्न लाग्यो त जरासन्धले? आगो लगाइदिन लाग्यो। भगवान कृष्ण के गर्नुभयो? त्यहाँबाट माथिबाट उड्दै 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 द्वारका नगरी प्रवेश गर्नुभयो। यता जरासन्धलाई चाहिँ लाग्यो कि मैले त्यो पापी शत्रु कृष्णलाई मारे भन्दै आफ्नो जयकार आफै मनाउँदै मगध राज्यमा गयो। बोलिए कृष्ण कन्हैया लाल की। जो व्यक्तिले आफ्नो प्रशंसा आफै गर्छ त्यो मूर्ख हो। आफ्नो प्रशंसा सुन्नु पनि हुँदैन, आफ्नो प्रशंसा गर्न पनि हुँदैन। सज्जनहरूले, साधुहरूले आफ्नो प्रशंसा गरून् भनेर खोज्दैनन् र सुन्न पनि चाहँदैनन्। जरासन्ध के गरे, मैले आफैले जितेँ, कृष्ण मार्न सक्या हो होइन, आफ्नै जयकार मनाउँदै जरासन्ध कहाँ गयो त? मगध राज्यमा। अब यसै यो श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्धमा चाहिँ भीष्मक राजाकी छोरी रुक्मिणीको विवाहको प्रसङ्ग छ। अब भगवान भीष्मक सुतां रुक्मिणीं रुचिराननां राक्षसेन विधानेन उपैम इति श्रुतम्। भीष्मकी छोरी थिइन् रुक्मिणी। पाँचवटा छोरा थिए भीष्मका, हेर्नुहोस् है। रुक्मग्रजो रुक्मरथो रुक्मबाहुरनन्तरः रुक्मकेशो रुक्ममाली रुक्मिण्येषां स्वसा सती। यी रुक्मिणीका दाईको नाम के के हुन् त? रुक्मग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली, यिनी चाहिँ के हुन् त? रुक्मिणीका दाजुहरू। भगवान कृष्णका द्वेषी थिए चाहिँ। रुक्मिणी चाहिँ के थिइन्? भगवान कृष्णलाई पति पाऊँ भनेर निरन्तर भगवानको आराधना गर्थिन् रुक्मिणी चाहिँ। अब विवाहको तयारी भएको छ। भगवान यहाँ रुक्मिणीको कसको त भन्दा शिशुपालसँग काम कुरो छिन्या छ। शिशुपालसँग काम कुरो छिन्या छ। रुक्मिणीको विवाह गर्ने इच्छा चाहिँ कृष्णसँग छ। कृष्णसँग मेरो विवाह भए हुन्थ्यो भन्ने इच्छा चाहिँ रुक्मिणीलाई छ। काम कुरो शिशुपालसँग चिनिसकेका छ। अब रुक्मिणीलाई चिन्ता पर्यो, के गर्ने होला, पिताजीले मेरो काम कुरो शिशुपाल। शिशुपाल को हो? शिशु नामै त शिशुपाल छ, हेर्नुहोस् त कति सजिलो नाम। शिशु भनेको सानो बच्चा, बच्चाहरूलाई पाल्ने, जसको मन आफ्नो शिशुमा मात्रै फस्छ, त्यो बच्चामा मात्रै रमाउँछ, आफ्नै छोरो नाति पनाति भन्छ, त्यही खेलाउँछ बस्छ, कथामा आउँदैन। अनि के गर्छ? विषय चिन्तन गरेर बस्छ भने त्यो व्यक्ति हो शिशुपाल। भगवानमा मन लगाउँदैन, कथामा आउँदैन, भगवानका कीर्तनमा आउँदैन, विषयमा संसारमा मात्रै रुमलिन्छ भने त्यो व्यक्ति को हो त? शिशुपाल हो। शिशुपाल भनेकै हो। यहाँको शिशुपाल मात्रै सुनेर त फाइदा के, हामीलाई नै भनिराखेको छ यो कथा। यो कथा भनेको हामीलाई नै हो। बच्चामा मात्रै रमाउनु हुँदैन भन्न खोजे। तिनीहरूको प्रारब्ध आफ्नै छ, हामी उनीहरूमै भुलेर आफ्नो जीवन खतम पार्ने। अब शिशुपालसँग तयारी भएको छ विवाहको। मैले त देखे देखे जस्तो लाग्छ, हाम्रो एकजना अतिथि आउनुभएको जस्तो छ। श्याम सुन्दर भगवानको अब नाम लेखेर दिनु पर्ला है, म त नाम त जान्दिनँ। समाजसेवी हाम्रो यस भागवत ज्ञान महायज्ञमा हाम्रो मिथिला शर्मा दिज्यू, उहाँका श्रीमान, हामीले धेरै देख्न त देखिराखेका हो, भुलेछौँ हेर्नु, यस्तो प्रसिद्ध नाम पनि भुल्नु। र मिथिला दिज्यूलाई स्टेजमा यहाँ स्वागत सत्कार गर्दछौँ। भोलि भागवत भगवान की। अनि अर्को बुवा,
बुवाको नाम के हो? बुवाको नाम आइजु के हो? के हो नाम?
मोतीलाल बोहरा।
पूर्व आइजिबी मोतीलाल बोहराजी पनि यहाँ मञ्चमा उपस्थित भइसक्नु भएको छ।
आउनु स्टेजमा।
उहाँलाई पनि मन्नभित्र पार्नुहोला।
त्यहाँ
हजुरहरू सबैजना मन्नभित्र पार्नुहोला। श्याम सुन्दर भगवानको जय, भागवत भगवानको जय। अब विवाहको तयारी भइराखेको छ। शिशुपाल काम कुरो छिना छ शिशुपालको रुक्मिणीसँग। रुक्मिणीले एउटा चिठी लेखिन्, हे भगवान, अब मेरो विवाह शिशुपालसँग नहोस् भनेर। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्णविवरैर्हरतोऽङ्गतापं रूपं दृशा दृशितमताखिलार्थलाभं त्वय्यार्चिता विशति चित्तमपत्रपं ते। भगवान कृष्णले के लेख्नुभयो चिठीमा? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। हे भगवान, हजुरको महिमालाई सुनेर मलाई हजुरप्रति प्रेम लागेको छ, भक्ति लागेको छ हजुरको गुणानुवाद सुनेर। हे भगवान, मेरो विवाह शिशुपालसँग हुन लागेको छ, मेरो विवाह शिशुपालसँग नहोस्। हाम्रो विवाहको कुल परम्परा अनुसार म कुल मन्दिरमा जानेछु। हे भगवान, हजुरले मलाई कुल मन्दिरबाट नै हरण गरेर लिएर जानुहोला। हजुरको महिमा सुनेर मलाई हजुरप्रति श्रद्धा छ। हे भगवान, मेरो विवाह हजुरसँगै होस्। जसको विषयमा हामीले धेरै सुनिरहेको हुन्छौँ उसैको याद हुन्छ, चिन्तन हुन्छ। त्यही भएर त हर समय भगवानको कथा सुन्नु, भगवानको कीर्तन सुन्नु भनिएको छ। जसको विषयमा धेरै सुनिरहेको हुन्छ उसैप्रति हामीलाई माया हुन्छ, मोह हुन्छ। त्यही भएर मोह नै हुनु छ भने पनि भगवानमै होस्। कामले होस्, द्वेषले होस्, भयले होस्, जस्तो प्रकारले भए पनि भगवानलाई नबिर्सनु चाहिँ भक्ति हो। जसरी भए पनि काम बनाले होस्, भगवान कृष्ण चाहिँ हाम्रा पति हुन् भने पनि भयो बरु। भगवान कृष्ण, भगवान कृष्ण, हर समय भगवानको चिन्तन होस्। रुक्मिणी त्यही भगवानको गुणानुवाद सुन्दा सुन्दा भगवानसँगै विवाह गर्ने इच्छा गर्नुभयो रुक्मिणी माताले। चिठी लेख्नुभयो, त्यो चिठी प्राप्त गर्नुभयो। त्यो चिठीमा के थियो त? भगवानका हर कुरा मधुरो छ, मधुर छ, मिठो सुन्दर छ नि एउटा मधुराष्टकमा। अधरं मधुरं वदनं मधुरं, अधरं मधुरं वदनं मधुरं, नयनं मधुरं हसितं मधुरं, नयनं मधुरं हसितं मधुरं, अधरं मधुरं नयनं मधुरं,
अधरं मधुरं
वदनं मधुरं नयनं मधुरं मधुराधिपति अखिलं मधुराधिपति अखिलं। श्याम सुन्दर भगवानको, भागवत भगवानको। रुक्मिणीले चिठीमा के लेखिन् त? सर्वाङ्ग भगवानका शरीरमा जे जे चिन्ह छन् ती सबै मधुर छ, सुन्दर छ। पूज्यपाद वल्लभाचार्य, भगवान वल्लभाचार्यले लेख्नुभएको मधुराष्टकम अति दिव्य छ, अति पावन छ। त्यही भएर जसको विषयमा धेरै श्रवण गर्छौँ उहीप्रति हामीलाई प्रेम हुन्छ, भक्ति हुन्छ। रुक्मिणीले के भन्नुभयो? अब विवाह शिशुपालसँग हुन लागेको छ, काम कुरो कृष्णसँग विवाह गर्ने इच्छा छ, काम कुरो छिनिसकेका छ शिशुपालसँग। अनि मेरो आयो शिशुपाल अब दुलहा बनेर भीष्मक राजाका दरबारमा। सारा जरासन्ध, दन्तवक्र, विदुरथ, भगवान श्रीकृष्णका द्वेषी जति थिए सबै जनता आछन्। रुक्मिणीको विवाहमा हेर्नुहोस्, जरासन्धलाई त भगवान श्रीकृष्ण मैले पहिले मारे भन्ने थियो, भगवानलाई कसैले मार्न सक्ला? सक्दैन। अब भगवान त्यहाँ रुक्मिणीको विवाह तयारी छ। रुक्मिणी चाहिँ पूजाको सामग्री लिएर कहाँ जानुभयो? गौरी मन्दिरमा। पहिला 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 गौरीको आराधना गर्ने, सीता माता पनि जानुभएको छ गौरी मन्दिरमा रामको विवाहमा। रुक्मिणी पनि अब साथीहरू लिएर जानुभयो गौरी मन्दिरमा। भगवान श्रीकृष्णलाई चिठी लेखिसक्नु भएको थियो, मलाई बरु राक्षसी विवाह गरेर भए पनि लैजानुहोस् हे भगवान, मेरो विवाह त दुष्ट शिशुपालसँग हुन लागेको छ। गौरी मन्दिरमा आराधना गर्न थाल्नुभयो माता रुक्मिणी। भगवान श्रीकृष्ण आउनुभयो, आएर साथीहरूकै नजिकै साथमै रहेकी रुक्मिणीलाई हरण गरेर रथमा राखेर लिएर जानुभयो। अब उता दुल्हा बनेर आएको छ शिशुपाल। सारा घर आँगनमा बाजा गाजा, अब राजाको छोरो, चेदी देश राजा दमघोषको छोरो राजा शिशुपाल थियो। अब त्यस्तो अणमेर बाजा गाजा बजिराखेका छन्, अब रुक्मिणी फर्केर आउँदैनन्। विवाहको दिनमा दुलहा घर आँगनमा आइपुग्दा दुलै हराउँदा कस्तो होला? हेर्नुहोस्, योभन्दा ठुलो घात केही होला? अणमेर शिशुपाल आइसकेका छन्, दुलै भगवान कृष्णले लगिसक्नुभयो। साथीहरूले भने, कुरा लगाए, हे महाराज, हजुरकी छोरीलाई त कृष्णले हरण गरेर लगे, हरण गरे। अब विचार गर्न लागे, हामीले यो कथाबाट के शिक्षा लिनुपर्छ भने रुक्मिणी भनेकी लक्ष्मी हुन्। लक्ष्मीको अधिकार जीवात्मालाई उपयोग गर्ने अधिकार छ, उपभोग गर्ने अधिकार भगवानलाई छ। लक्ष्मीको अधिकार हामीलाई छैन, परमात्मालाई हो। लक्ष्मी परमात्मा भगवान नारायणका साथमा हर समय साथमा रहनुहुन्छ। हामीलाई छैन लक्ष्मीको उपभोग गर्ने अधिकार। उपयोग गर्ने र उपयोग र उपभोगमा फरक छ। अब लिएर जानुभयो भगवान कृष्णले। यता रुक्मिणीका दाजुहरूलाई रिस उठ्यो। दाजुहरूले भन्न लागे, हे पिताजी, म मेरी बहिनीलाई फर्काएर ल्याउन सकिनँ भने म यो राज्यमै बस्नेवाला छैन, म राज्यमा बस्दिनँ। यदि मैले कृष्णसँग लडाइँ गरेर कृष्णलाई जितेर मैले बहिनी फिर्ता ल्याउन सकिनँ भने म राज्यमा बस्दिनँ। यहाँ यो शर्त राख्नुभयो, जानुभयो। यहाँ रुक्मी आदि दाजुहरू, भगवान कृष्ण र रुक्मिणीका दाजुहरूको घोर युद्ध भएको छ बिच बाटैमा। लडाइँ भयो। लडाइँ भइसकेपछि अन्त्यमा भगवान श्रीकृष्णले आफ्ना ती रुक्मिणीका दाजुहरूलाई मार्नै खोज्नु भएको थियो। त्यतिखेर रुक्मिणी रोइन्, हे दाजु, हे भगवान, मेरा दाजुहरूलाई मार्न चाहिँ नमार्नुहोस्, मेरो अगाडि नमार्नुहोस्। भगवान कृष्णले के गर्नुभयो, त्यो रुक्मीहरूलाई मार्नु चाहिँ भएन, अब रुक्मीलाई लाज भयो, सङ्कोच लाग्यो। अब कसरी राज्यमा फर्किनु, म आउँदिनँ भनेर उसले शर्त राखिसकेको छ। जाउँ भनेदेखि, अब नजाउँ भनेदेखि कृष्णबाट पनि हारिसके, जाने ठाउँ छैन, के गर्ने? भोजकटमा गएर सहर बसाल्यो। सहर बसालेर रुक्मी भोजकटमा गएर बस्यो। यता भगवान बलरामचन्द्रको विवाह रेवतीसँग पनि भएको प्रसङ्ग यो भागवतको दशम स्कन्धको उत्तरार्धमा वर्णन गरिएको छ। फेरि भगवान कृष्ण र रुक्मिणीको पहिलो विवाह, भगवान कृष्णका कतिवटा रानी? 16,108। हजुरहरूलाई डर लागेन? कतिवटी रानी रे? आमामामा भन्नुपर्ने, कोही पनि दङ्गै पर्नु भएन। भगवान कृष्णका कतिवटी रानी? 16,108वटी रानी। आठवटी चाहिँ पटरानी, अरू 16,100 चाहिँ भौमासुरले थुनेर राखेको थियो। 16,100 राजकन्याहरू, तिनलाई पनि आफैले उद्धार गरेर आफैले विवाह गर्नुभयो भगवान कृष्णका। यो भन्नुको तात्पर्य के हो भने भगवानको विवाह 16,108 वेदका ऋचा हुन्, वेदका ऋचा हुन् भक्ति रे, वेदका ऋचासँग भगवानको विवाह भएको छ। भगवान श्रीकृष्णका रानी भनेको शक्ति, भगवान कृष्णको महिमालाई बढाउने राधा हुन्, रामको महिमालाई बढाउने सीता हुन्, शिवको महिमालाई बढाउने सती हुन्, गणेशको महिमालाई बढाउने रिद्धि सिद्धि हुन्। हेर्नुहोस्, भगवान र शक्तिको कहिले पनि अलग हुँदैन, वियोग हुँदैन। हुन्छ? हुँदैन नि। भगवान रामको शरीर बनाउने नै शक्तिले हो, रामको शरीर बनाउने सीताले, शक्तिले हो। यहाँ कृष्णको शरीर बनाउने पनि शक्तिले हो, नत्र त परमात्माको आकारै छैन, भगवानको आकार छैन नि। तर शक्तिको कारणले गर्दा भगवान आकारमा सगुण रूपमा आउनुभयो। नत्र यदि भगवान कृष्णसँग राधा हुनुहुन्थेन भने भगवान कृष्णले न देख्नुहुन्थ्यो, न हेर्नुहुन्थ्यो, न हिँड्नुहुन्थ्यो, न चल्नुहुन्थ्यो, न के गर्नुहुन्थ्यो। जसरी आगो र आगोभित्रको पोल्ने शक्ति छुट्टो हुँदैन। आगोको धर्म के हो? तातोपन। पोल्ने त्यो छुट्टो हुँदैन। पानी र पानीभित्रको चिसोपन अलग्याउन सकिन्छ? छुट्याउन सकिन्छ? सकिँदैन। पानी र पानीभित्रको त्यो चिसोपन छुट्याउन सकिँदैन। चिनीभित्रको त्यो गुलियोपन छुट्याउन सकिँदैन। सखरभित्रको गुलियोपन अलग गराउन सकिँदैन। त्यही भएर राधा र कृष्ण, सीताराम, शिवशक्ति सबै छुट्टो रहनुहुन्न भन्नको लागि यहाँ रुक्मिणीको भगवान कृष्णले के गर्नुभयो? रुक्मिणी हरण गर्नुभयो। अब यिनै यो दशम स्कन्धको उत्तरार्धमा भगवान कृष्णकी पहिली रानीबाट प्रद्युम्नको जन्म भएको छ। प्रद्युम्न अघिल्लो जुनीका कामदेव, भोलेनाथ भगवान शङ्करले त्रिपुरलाई विनाश गर्ने बेलामा कामदेवलाई भस्म गराउनु भएको थियो। भगवान शङ्करका तेस्रो अग्निबाट निस्किएका ज्वालाले कामदेव भस्म भएका थिए। तिनै कामदेव प्रद्युम्न भएर भगवान कृष्णकी रुक्मिणीबाट जन्मिएका पुत्र प्रद्युम्न। 10 दिनको सुतिका गृहबाट सम्बरासुरले ती प्रद्युम्नलाई चोरेर लग्यो। 10 दिनमै त्यो सम्बरासुरले लगेर एउटा नदीमा फ्याँकिदियो। एउटा माछोले निल्यो। माझीले जाल खेल्दै जाँदा जसले प्रद्युम्नलाई निलेको थियो त्यही माछो फेला पर्यो। लगेर ती माझीले सम्बरासुरकै दरबारमा लगिदिए। त्यो माछो चिरेर भान्सेहरूले हेर्छन् त त्यहाँभित्र बालक छ। त्यहाँ चाहिँ अघिल्लो जुनीकी त्यो सम्बरासुरका दरबारमा अघिल्लो जुनीकी कामदेवकी पत्नीको नाम थियो रति। तिनै रति मायादेवी भएर बसेकी थिइन् सम्बरासुरकै दरबारमा। आफ्नो पतिको वियोगले त्यहाँ दासी भएर बसेकी थिइन् मायावती। त्यसपछि त्यो चिरिसकेपछि नारदजी आउनुभयो।
भन्न लाग्नुभयो मायावतीलाई, हे मायावती, यी त तिम्रा अघिल्लो जुनीका पति हुन्, अब तिमीले यिनको सेवा गर, सेवा सुसार गर र एक समय दारुण समयमा तिमीले त्यो समरासुरलाई मार्न सक्ने सम्पूर्ण विद्या दिन्छु, तिमीले त्यो समरासुरलाई मार्नु र तिमी यिनैसँग विवाह गर्नु, नारदजीले भन्नुभयो। र त्यसपछि प्रद्युम्न त्यहीँ हुर्के समरासुरकै दरबारमा। प्रद्युम्नलाई मायावतीले सम्पूर्ण शिक्षा दिएकी छिन्, आफ्नै पत्नीले, मायावतीले। र अन्त्यमा मायावतीले छल गरेर समरासुरलाई मारेर तिनै प्रद्युम्नसँग विवाह गरिन्। गरिसकेपछि अब प्रद्युम्न आफ्नै पत्नीलाई लिएर कहाँ जानुभयो? द्वारका नगरी भगवान श्रीकृष्णका साथमा भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। कृष्ण कन्हैया लालको कृष्ण
जय हो। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण,
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण,
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
राधा कृष्ण भगवानको
जय हो।
भक्ति लागोस् प्रभु तिम्रो शरणमा,
भक्ति लागोस्
सबैले गाउनु होला।
चरणमा,
यो मन रमाओस् राधा रमणमा,
यो मन रमाओस् राधा रमणमा।
निष्काम भएर दिन रात गाउँ,
निष्काम भएर दिन रात गाउँ।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
अन्त्य समयमा तिमी हुनु सामु,
अन्त्य समयमा तिमी हुनु सामु,
मुसु मुसु हाँस्दै बंसी बजाउनु,
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
श्री कृष्ण गोविन्द हरे।
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे।
भागवत भगवानको।
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
अब एउटा मिठो भजन।
मिठो भजन।
पछि फेरि कथा।
एक दिन त जाने हो संसार छोडेर।